तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी भजन 7 को यात्रामा छौँ र आज हामी पद 10 देखि 13 मा छौँ, जहाँ दाउदले परमेश्वरको न्यायमा शान्ति पाउँछन्। आउनुहोस् हामी यसलाई सँगै पढ्नेछौँ। मेरो सुरक्षा परमेश्वरमा छ, जसले सिधा हृदय भएकाहरूलाई बचाउनुहुन्छ। परमेश्वर धर्मीजनको न्याय गर्नुहुनेछ अनि दिनहुँ परमेश्वर दुष्टसित क्रोधित हुनुहुन्छ। यदि त्यो फर्केन भने उहाँले आफ्नो तरवारमा साण ल्याउनुहुनेछ। उहाँले आफ्नो धनुको ताँदो चढाएर त्यसलाई तयार पार्नु भएको छ अनि आफ्नो निम्ति उहाँले मृत्युका हतियारहरू तयार पार्नु भएको छ। उहाँले सताउनेहरूको विरोधमा आफ्ना काँडहरू नियुक्त गर्नुहुन्छ। न्यायको याचनापछि दाउद अब विश्राम गर्छन्, परमेश्वरको सुरक्षा र न्यायमा निश्चित भएर। परमेश्वरले धर्मीजनलाई उठाउनुहुन्छ र धार्मिक न्यायाधीशको रूपमा कसरी उभिनुहुन्छ, आउनुहोस् हामी हेर्नेछौँ। दाउदले धेरै कुरा भोगिसके, बदनामी, खेदाई, झुठा आरोप। तर यहाँ पद 10 मा उनी शान्त छन्। उनी भन्छन्, मेरो ढाल परमेश्वरसँग छ। अब उनको विश्वास बढेको छ। उनी निश्चित छन् परमेश्वर उनको पक्षमा उभिनु भएको छ भन्ने कुरामा। यो ढाल केवल रक्षा होइन, यो परमेश्वर उहाँ को हुनुहुन्छ भन्ने कुरामा निर्भरता हो, किनकि उहाँले हृदयका सिधाहरूलाई बचाउनुहुन्छ। दाउद जान्दछन् कि उनी सिद्ध छैनन्, उनले पाप स्वीकारेका छन्, तर उनको हृदय सिधा छ, परमेश्वरको इच्छासँग एक भएको छ। त्यसैले उनी परमेश्वरले बचाउनुहुन्छ भन्ने भरोसा गर्छन्। अनि पद 11 मा घोषणा गर्छन्, परमेश्वर धार्मिक न्यायाधीश हुनुहुन्छ, दिनहुँ रिसाउने। यसलाई सुसमाचारसँग जोडिन पनि सकिन्छ। पाप विरुद्ध परमेश्वरको क्रोध स्पष्ट र सार्वजनिक छ। योजना 3:36 भन्दछ, पुत्रको आज्ञा नमान्ने सबैमाथि न्याय रहनेछ। अनि हामीले पढेको यही भजनको 12 र 13 ले त्यस जोखिमलाई देखाउँछ। लेखेको छ, यदि मानिसले पश्चाताप गरेन भने उहाँले आफ्नो तरवार धारिलो बनाउनुहुनेछ, उहाँले आफ्नो धनुष तानेर तयार गर्नुभएको छ। परमेश्वरको ठट्टा हुँदैन, उहाँको न्याय सटिक छ। उहाँ ज्वालामय काँडहरू दुष्टहरूतिर मात्र लक्षित गर्नुहुन्छ र अनि धर्मी अछुतो रहन्छ। दाउद त्यसै कारण यसमा विश्राम गर्छन्। उनलाई थाहा छ न्याय आउँदैछ, तर उनको ढाल पक्का छ। आज यसले हामीसँग पनि बोल्छ। जीवनका आँधीहरू, झुट, सङ्घर्ष यिनी कठोर हुन सक्छन्, तर हामी पनि भन्न सक्छौँ, मेरो ढाल परमेश्वरसँग छ। हाम्रो आधार यही हो। यदि तपाईँको हृदय सिधा छ, परमेश्वरसँग इमान्दार, पश्चातापी छ भने उहाँ तपाईँको संरक्षण हुनुहुन्छ। तर पद 12 ले पनि चेतावनी दिन्छ, यदि मानिसले पश्चाताप गरेन भने परमेश्वरको क्रोध लुकेको छैन। यो हामीले दैनिक रूपमा सुन्ने सुसमाचार हो। हामी अब कहाँ फर्किनुपर्छ त? आज आफ्नो हृदय जाँच्नुहोस्। कुनै के कुरा छ त्यसको नाम लिनुहोस्। सायद कुनै रिस होला, लुकेको दोष होला। प्रार्थना गर्नुहोस्, प्रभु मलाई सिधा बनाउनुहोस्, मलाई बचाउनुहोस्। उहाँलाई आफ्नो ढालको रूपमा भरोसा गर्नुहोस्, तर पश्चातापको पुकारलाई सुन्नुहोस्। उहाँ धार्मिक न्यायाधीश हुनुहुन्छ। उहाँको तलवार जिद्दीहरूको लागि तानिएको छ, सत्यमा उभिनेहरूको लागि होइन। उहाँको संरक्षण मुनि जिउनुहोस्, उहाँको न्यायमा निश्चित हुनुहोस्। अब अन्त्यमा यहाँ एउटा प्रतिज्ञा छ। परमेश्वरले सिधाहरूलाई बचाउनुहुन्छ र पश्चाताप नगर्नेमाथि न्याय गर्नुहुनेछ। उहाँको क्रोध जल्नेछ, तर उहाँलाई खोज्नेहरूलाई उहाँले दया देखाउनुहुनेछ। त्यसै कारण उहाँमा विश्राम गर्नुहोस्, उहाँ अगाडि पश्चाताप गर्नुहोस्। तपाईँलाई कसैको विरुद्धमा केही क्रोध छ भने, कसैको विरुद्धमा तपाईँको हृदय जल्छ भने प्रभुको अगाडि त्यसलाई राख्नुहोस् र प्रभुसँग एक हुनुहोस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँ जो धार्मिक न्यायाधीश हुनुहुन्छ, हाम्रो ढाल हुनुभएकोमा धन्यवाद छ। हामी तपाईँमा फर्कँदा हामीलाई बचाउनुहोस्, हाम्रा पाप क्षमा गर्नुहोस्, हाम्रा हृदय त्यसलाई सिधा राख्नुहोस्। तपाईँको समयमा दुष्टहरूमाथि न्याय गर्नुहोस् र हामीलाई नजिक राख्नुहोस्। येशूको नाममा माग्दछौँ, आमेन। आज हामीसँग जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। भोलि हामी भजन 7 को 14 देखि 16 मा फेरि हेर्नेछौँ र त्यहाँ दुष्टको अन्त्य कस्तो हुन्छ हामी त्यसलाई हेर्नेछौँ। तबसम्म परमेश्वरको धार्मिक न्यायमा विश्राम गर्नुहोस्। उहाँ तपाईँको ढाल हुनुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।